विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 10 को अप्सनल म्याथको त्रिकोणमितीय समीकरण अथवा ट्रिगोनोमेट्रिक इक्वेसन भन्ने च्याप्टरको महत्त्वपूर्ण प्रश्नहरूको सल्युसन तथा केही महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। मैले यहाँ केही उदाहरणहरू प्रस्तुत गर्दै तपाईहरूले कुन कन्डिसनमा के गर्न हुँदैन, के गर्नुपर्छ भन्ने कुराहरू म सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन निकै ध्यान दिएर अन्तसम्म हेर्नुहोला भन्दै भाइ बहिनीहरू म आजको यो क्लास सुरु गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा ट्रिगोनोमेट्रिक इक्वेसन त्रिकोणमितीय समीकरण पार्ट 1 मा कास्ट रुलको बारेमा, यो कास्ट रुलको बारेमा निकै नै महत्त्वपूर्ण जानकारीहरू दिइसकेको छु। यदि तपाईहरूले मेरो योभन्दा अघिल्लो भिडियो ट्रिगोनोमेट्रिक इक्वेसन पार्ट 1 हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर यो भिडियो हेर्नुहोस्। तपाईहरूलाई यो कास्ट रुलको बारेमा धेरै नै जानकारी हुनेछ। र मैले पहिले पनि भनिसकेको छु, यदि तपाईहरूलाई कास्ट रुल आएन भने यो टपिकको कुनै पनि प्रश्नहरू तपाईहरूले गर्न सक्नुहुन्न। त्यसकारण यो अति नै महत्त्वपूर्ण रुल छ। भाइ बहिनीहरू, यहाँनिर मैले सामान्य रूपमा भन्न गइरहेको छु। यो लाइन भनेको 360 डिग्रीको लाइन हो, 0 डिग्रीको पनि हो। हामी 0 डिग्री यहाँ लेख्दैनौँ। यो 180 डिग्रीको लाइन हो, यो 90 डिग्रीको लाइन हो, यो 270 डिग्रीको लाइन हो। भाइ बहिनीहरू, यहाँनिर मैले 360 प्लस थिटा, यहाँ थिटा अनि 360 प्लस थिटा लिएको छु। यहाँ 180 माइनस थिटा, 180 प्लस थिटा, यहाँ 360 माइनस थिटा। यहाँ कुन क्वाड्रेन्टमा कुन एङ्गल पर्छ भन्ने कुरा तपाईहरूलाई थाहा हुनैपर्छ। त्यस्तै गरी यो CAST, यहाँ कस, यहाँ अल, यहाँ साइन, यहाँ टेन पोजिटिभ हुन्छन्। अल भनेको साइन कस टेन, साइन भनेको साइन र कसेक, टी भनेको टेन र कट, सी भनेको कस र सेक। हामीले यो यसरी नोटेसनहरू रिप्रेजेन्ट गर्छौँ। हामीले लेख्दाखेरि यहाँबाट CAST लेख्न सुरु गरे पनि हामी घुम्ने चाहिँ यो हाम्रो यो फर्स्ट क्वाड्रेन्ट यो हुन्छ, सेकेन्ड क्वाड्रेन्ट यो हुन्छ, थर्ड यो हुन्छ, फोर्थ यो हुन्छ। भाइ बहिनीहरू, यहाँनिर मैले 90 र 270 युज गरेको छैन, यहाँ 180 र 360 मात्रै युज गरेको छु। यसको कारण तपाईहरूलाई थाहा छैन भने मेरो योभन्दा अघिल्लो ट्रिगोनोमेट्रिक इक्वेसन पार्ट 1 को भिडियो मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस्। भन्दै म आजको क्लास सुरु गर्न चाहन्छु। म यति भन्दै भाइ बहिनीहरू, अब म केही महत्त्वपूर्ण प्रश्नहरूको सल्भ गर्न गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। म यहाँ धेरैभन्दा धेरै एकदमै फरक प्रकृतिका उदाहरणहरू प्रस्तुत गर्नेछु र अन्तमा म यस्तै खालका र जाँचका लागि निकै महत्त्वपूर्ण प्रश्नहरू दिनेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म राम्रोसँग हेर्नुहोला। भाइ बहिनीहरू, यसलाई हामीले सल्भ गर्नुपर्नेछ। सल्भ भने चाहिँ एउटा हामीलाई रेन्ज दिएको छ, हामीले थिटाको भ्यालु निकाल्नुपर्नेछ। यहाँबाट थिटाको भ्यालु 0 देखि 360 डिग्रीसम्मको भ्यालु निकाल्नुपर्नेछ। Sine theta equals to cosec theta हामीलाई दिएको छ। अब यहाँनिर यो सल्भ गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू, तपाईहरूलाई कुनै पनि क्वेसनमा यो फरक डिफ्रेन्ट ट्रिगोनोमेट्रिक रेसियो दिएको छ भने तपाईहरूले सर्वप्रथम त एउटै ट्रिगोनोमेट्रिक रेसियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो साइनलाई कसेकमा लैजानु पर्यो अथवा कसेकलाई साइनमा ल्याउनु पर्यो। अब सबैभन्दा सजिलो के हुन्छ भने साइनमा लैजानुहोस्, साइन कस टेनमा कन्भर्ट गर्नु होला कुनै बेला, किनभने कसेकको हामीलाई स्ट्यान्डर्ड एङ्गलहरू अलिकति पढ्नलाई अप्ठ्यारो हामीलाई त्यति नआउन सक्छ, किनभने कसेकको जानलाई साइनको थाहा हुनुपर्छ भने किन कसेकको पढ्नु त, सिधै साइनको। त्यही भएर हामीले साइनमा कन्भर्ट गऱ्यौँ भने सोचिराख्नु पर्दैन, टाइम पनि धेरै कन्ज्युम हुँदैन। त्यसकारण हामीले यसलाई 1 बाई साइन थिटा लेख्न सक्यौँ। यो अब हामीले क्रस मल्टिप्लाई गरौँ, sine square theta equals to 1। अब जसरी हुन्छ हामीले साइन थिटालाई सिङ्गल बनाउने, ब्रेक गर्ने, साइन थिटाको भ्यालु कति आउँछ हेर्ने। यहाँ स्क्वायर छ, त्यसकारण यो यता जाँदा स्क्वायर रुट हुन्छ, अर साइन थिटा भनेको यो प्लस माइनस 1 हुन्छ भाइ बहिनी। यो स्क्वायर क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसन हो, स्क्वायर रुट हो। स्क्वायर रुटको कारणले यहाँ प्लस माइनस दुइटै साइन हो। यहाँ भाइ बहिनीहरू झुक्किएर प्लस 1 मात्रै नलेख्नु होला, तपाईँहरूको मार्क्स काटिन्छ यहाँनिर। अब यो आइसकेपछि हामी टेकिङ प्लस साइन लियौँ भने Sine theta equals to 1 भयो। अब 1 आउने बित्तिकै हामी यसलाई कास्ट रुल र साइनको भ्यालु यहाँ पोजिटिभ छ, साइनको भ्यालु पोजिटिभ भन्यो भने फर्स्ट र सेकेन्डमा पर्छ। अब फर्स्टमा पर्ने एङ्गल थिटा, सेकेन्डमा पर्ने एङ्गल 180 माइनस थिटा। अब त्यही कन्सेप्टलाई हामी लिएर sine theta equals to sine 1 भनेको कति डिग्री हो त? 90 डिग्री हो। सेकेन्डमा पनि पर्छ, सेकेन्डमा कति हुन्छ त? Sine 180 degree minus theta, theta 90 नै लिने, यसरी यो 1लाई नै लिने, 1 कतिले दिन्छ त? 90 डिग्रीले दिन्छ। यसरी हामीले sine theta equals to sine 90 degree, अनि यहाँ पनि 90 डिग्री नै आयो, दुइटैबाट 90 डिग्री आयो, त्यसकारण हामी theta equals to 90 degree मात्रै लिन सक्छौँ। अब त्यसै गरी भाइ बहिनीहरू हामीले नेगेटिभ साइन पनि लिनुपर्ने छ। यो हामीले पोजिटिभ लिएको, अब हामी अगेन के गर्छौँ त? Taking minus sign, minus sign लिनु भने sine theta equal to -1 हुन्छ, sine theta equals to -1 हुन्छ। और अब फेरि कास्ट रुल युज गर्नुपर्ने भयो। हेर्नुहोस्, साइनको भ्यालु यहाँ के छ? नेगेटिभ छ। नेगेटिभ कहाँ हुन्छ साइनको भ्यालु? फर्स्ट र सेकेन्डमा पोजिटिभ हुन्छ भने थर्ड र फोर्थमा नेगेटिभ हुन्छ। थर्डमा पर्ने एङ्गल के हो त? 180 प्लस थिटा। किन 180 प्लस थिटा हो? यो 180 डिग्रीको लाइन हो यो, यसबाट अगाडि बढ्दाखेरि 180 प्लस थिटा हुन्छ। Sine 180 degree plus theta, theta भनेको यो पोजिटिभ भ्यालुले कति डिग्री दिन्छ साइनमा? 90 डिग्रीमा 1 दिन्छ, 90 डिग्री भयो यसरी। अर्को कहाँ हुन्छ? हाम्रो फोर्थमा पनि हुन्छ। साइन फोर्थ भनेको के हो त? 360। यो लाइन भनेको के को हो? 360 हो, 0 र 360 को। अब हामी ब्याक आउनुपर्ने हुन्छ, 360 डिग्री माइनस 90 डिग्री। भाइ बहिनीहरू, तपाईँहरूलाई यहाँनिर यो कति बेला प्लस गर्ने कति बेला माइनस गर्ने भन्ने केही कन्फ्युजन छ भने पक्कै पनि तपाईँहरूले मेरो योभन्दा अघिल्लोको ट्रिग्नोमेट्रिक इक्वेसन पार्ट 1 को भिडियोहरूलाई, त्यहाँ तपाईँहरूको कन्फ्युजन सबै हट्नेछ। Sine theta equals to sine यो 270 डिग्री भयो, अनि यहाँ कति आयो त? साइन 270 नै आयो। यसरी हामी बराबर आयो, त्यसकारण theta equal to 270 degree हामी लेख्छौँ। हेर्नुहोस् है, यसरी यहाँ थिटाको भ्यालु 90 आयो, यसरी 270 आयो, यो दुइटै हाम्रो रेन्जभित्रकै भ्यालु आयो, त्यसकारण hence theta equals to 90 degree र 270 डिग्री एन्सर भयो। यसरी हामी यो प्रश्नलाई सल्भ गर्छौँ। भाइ बहिनीहरू, अर्को महत्त्वपूर्ण प्रश्न, यहाँ एउटा नयाँ कुरा सिकाउन गइरहेको छु भाइ बहिनीहरू, यो भिडियोलाई स्किप नगर्नुहोला। सल्युसन हामीलाई 3 साइन थिटा माइनस 4 र 2 sine theta plus root 3 equals to 0 छ। हामीले यसलाई सल्भ गर्नुपर्ने छ। यहाँ दुईवटा फ्याक्टर हुन्, यो एउटा सिङ्गल फ्याक्टर छ, यो अर्को सिङ्गल फ्याक्टर छ, दुईवटा फ्याक्टर्सहरू छन्, दुईवटा फ्याक्टरको प्रडक्ट 0 छ। यो निकै सजिलो भइहाल्यो। यहाँ सिधै हामी के गर्न सक्छौँ त? Either 3 sine theta minus 4 equals to 0 or 2 sine theta plus root 3 equals to 0। यसबाट हामीले 3 sine theta equals to 4, यहाँबाट के आयो त? Sine theta equals to 4 by 3 आयो। हेर्नुहोस् है, अब भाइ बहिनीहरू साइनको भ्यालु जहिले पनि -1 भन्दा ठुलो र 1 भन्दा सानो हुन्छ, सम्झिनुहोस् है। यो साइनको भ्यालु जहिले पनि -1 भन्दा ठुलो अथवा बराबर भनेको -1 र 1 पर्ने गरी बिचमा पर्छ। यो नम्बर लाइन हो, यो -1 भयो, यो 1 भयो भने यो बिचमा मात्रै साइन डिफाइन हुन्छ। अब यो 4.4 बाई 3 भनेको त 1 पोइन्ट समथिङ हो, 1 पोइन्ट समथिङ भनेको त बाहिर पर्छ, बाहिर पर्छ भने साइनको भ्यालु यो डिफाइन हुँदैन, यो चाहिँ इम्पोसिबल हुन्छ। ल, यहाँ त हाम्रो साइनको आयो। त्यसै गरी कस पनि हाम्रो भाइ बहिनीहरू यो पनि सम्झिनुहोस्, यहाँ कस पनि आउन सक्छ, -1 र 1कै बिचमा डिफाइन हुन्छ। तर टेन जेसुकै आओस् हाम्रो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसँग जहाँ पनि डिफाइन हुन्छ टेनमा। यदि यो टेन आइदिएको थियो भने, जस्तो tan theta equals to 4 by 3 आइदिएको थियो भने यहाँ theta equals to tan inverse 4/3 हामी लेख्छौँ। यो करेक्ट हुन्छ। यदि साइनमा लेख्नुभयो भने इनकरेक्ट, साइन र कसमा इनकरेक्ट हुन्छ, इम्पोसिबल नै लेख्नुपर्ने हुन्छ। टेनमा कुनै पनि समस्या भएन, जेसुकै आओस् टेन इन्भर्स लेख्नुहोस्, तर साइन र कसमा चाहिँ -1 र 1 पर्ने गरी त्यो भित्रको भ्यालुहरू छ भने मात्रै डिफाइन हुन्छ, अरूमा इम्पोसिबल। भन्नाले यो फर्स्टबाट हाम्रो इम्पोसिबल भ्यालु आयो। अब हाम्रो चाहिँ यसबाट पनि निकाल्नुपर्ने छ। Now 2 sine theta plus root 3 equals to 0 छ। यसबाट हामी 2 sine theta equals to minus root 3 हो। यहाँबाट के भयो त? Sine theta equals to minus root 3 by 2 भयो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर साइनको भ्यालु नेगेटिभ छ। साइनको भ्यालु नेगेटिभ कहाँ कहाँ हुन्छ फटाफट भन्नुहोस्। फर्स्ट र सेकेन्डमा पोजिटिभ हुन्छ, थर्ड र फोर्थमा नेगेटिभ हुन्छ। अब हाम्रो थर्ड र फोर्थमा नेगेटिभ हुन्छ भने यहाँ त 180 भन्दा ठुलो एङ्गल पर्छ, किन यो 180 को लाइन हो, 180 भन्दा ठुलो एङ्गल पर्छ। हो, यहाँनिर यो के भयो त? रुट 3 बाई 2 नै लेख्नुहोस्। हाम्रो यो रेन्ज पनि हेर्नु होला, यो रेन्ज हाम्रो थिटाको भ्यालु कहाँसम्म छ त? 0देखि 180सम्म मात्रै छ। त्यसो भए यहाँ पनि के भयो त? यसलाई हामी के गर्छौँ त? रिजेक्टेड भन्छौँ। किन रिजेक्ट भयो? इम्पोसिबल चाहिँ भएन, यसको भ्यालु चाहिँ निकाल्न सक्छौँ, तर रिजेक्टेड भयो। किन rejected? Because it gives the value out of range. रेन्जभन्दा बाहिरको भ्यालु दिने भएको भएर योलाई हामी के गर्यौँ? रिजेक्ट गर्यौँ। यसलाई इम्पोसिबल नै भन्यौँ। किन? -1 र 1को बिचमा पर्ने भएको भएर यो 1 पोइन्ट समथिङ भएर यो इम्पोसिबल भयो। यसलाई रिजेक्ट गऱ्यौँ किनभने यसले दिने भ्यालु चाहिँ आउट अफ रेन्ज, हामीलाई क्वेसनले सोधेको यो रेन्जभन्दा ठुलो भ्यालु आउने भएकोले यो रिजेक्ट भयो। भाइ बहिनी, यस्तो प्रश्न पनि आइदिन सक्छ। यदि यो 360 डिग्री थियो भने हामी रेन्जभित्रको भ्यालु निकाल्न सक्छौँ। यो निकै नै महत्त्वपूर्ण प्रश्न हो भाइ बहिनी। अब यस्तै म अर्को महत्त्वपूर्ण एउटा प्रश्न गर्न गइरहेको छु। भाइ बहिनीहरू, अर्को महत्त्वपूर्ण प्रश्न, यसमा पनि एउटा निकै नै बुझ्नुपर्ने कुरा छ, त्यसैले भिडियो राम्रोसँग अन्तसम्म हेर्नुहोला। Solution: cos square theta by 2 minus cos theta by 2 plus 1 by 4 equals to 0। अब यसलाई पनि हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्दा यहाँ फ्र्याक्सन छ, अलिकति गाह्रो हुने भएको भएर हामी यसलाई एलसिएम लिउँ, 4 एलसिएम लिउँ। भाइ बहिनीहरू, यो 2, यो 2, यो 4मा एलसिएम होइन नि, फेरि यो 2 भनेको theta by 2, theta by 2 हो, यो छुट्टै हो। यसको अपनमा हाम्रो 1 छ, यसको अपनमा 1 छ, यो 1 बाई 4 भयो, 4 एलसिएम भयो। त्यसकारण यो 1 भएको भएर यो 4 यहाँ मल्टिप्लाई हुन गएको हो। 4 cos square theta by 2 minus, फेरि यो 4 यहाँ जान्छ, 4 cos theta by 2 plus यो 4 यहीँ छँदैछ, 1 इक्वल्स टु 0। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँनिर तपाईँले यो 2, 2 र 4मा एलसिएम लिएर यहाँ 4 लेख्नु होला नि, फेरि यो एकदमै केयर गर्नु होला। अर यो 4 त यहाँ क्रस मल्टिप्लाई भइहाल्छ, यहाँ 4 cos square theta by 2 minus 4 cos theta by 2 plus 1 equals to 0 भयो। फेरि अन्तमा यो क्वेसनमा पनि अन्तमा एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ। यो भनेको 2 cos theta by 2 minus 1 को होल स्क्वायर हो। हेर्नुहोस् है, 2 यसलाई फ्याक्टराइज गर्नु भने यस्तै दुईवटा फ्याक्टर आउँछन्, अथवा डाइरेक्ट हामीले लेखे पनि भयो। अब यो स्क्वायर भनेको रुट उता स्क्वायर रुट 0 हुन जान्छ, 2 cos theta by 2 minus 1 equals to 0 भयो। यहाँबाट 2 cos theta by 2 equals to 1 भयो। यो 2 र यो 2 क्यान्सल गर्न पाइँदैन, यो कोफिसियन्ट हो, यो थिटा बाई 2 यो एङ्गल हो। Cos theta by 2 equals to 1 by 2। हेर्नुहोस् भाइ बहिनीहरू, अब यो थिटा बाई 2लाई मतलब नगर्नुहोस्, यहाँ 2 थिटा बाई 2 आओस्, 3 थिटा आओस्, यहाँ जुनसुकै एङ्गल आओस् मतलब नगर्ने। यहाँ कस छ, कसको भ्यालु पोजिटिभ छ, कसको भ्यालु पोजिटिभ कहाँ कहाँ हुन्छ हेर्नुहोस्, कहाँ कहाँ हुन्छ त पोजिटिभ? फर्स्ट र फोर्थमा। अब यहाँनिर sine theta by 2 equals to, sorry, cos theta by 2 equals to cos 60 डिग्रीले दिन्छ, फर्स्टको आयो, फोर्थको आउँछ cos 360 degree minus theta. यसरी यहाँबाट के आयो त? Cos theta by 2 equals to 60 cos 60 cos 300। Or कस कस सेम भएको भएर theta by 2 equals to 60 र 300 आयो। यहाँबाट अब यो 2 क्रस मल्टिप्लाई हुन जान्छ। हेर्नुहोस्, यहाँ 2 थिटा भइदिएको डिभाइड गर्न गइन्थ्यो, 2 थिटा बाई 2 भएर क्रस मल्टिप्लाई भयो, थिटाको भ्यालु यो 120 डिग्री भयो, यो 300 भनेको 600 डिग्री भयो। यो 600 डिग्री आउट अफ रेन्ज भयो किनभने हाम्रो रेन्ज 180सम्म मात्रै छ। हेन्स थिटा भनेको हामीले कति मात्रै लिनु पर्यो त? 120 डिग्री। यसरी हामी लिन सक्छौँ। भाइ बहिनीहरूलाई यही नै थाहा भयो तपाईँलाई, यो यसले आउट अफ रेन्जको भ्यालु दिन्छ भने यो नगर्दा पनि केही फरक परेन। यदि गरिहाल्नुभयो भने यो नकाट्नु होला, 4 देखिन्छ, 4 देखाउनुको सट्टा यो अन्तिममा यो भ्यालुलाई छोड्दा बेटर हुन्छ। भाइ बहिनीहरूलाई म यस्तै निकै नै महत्त्वपूर्ण प्रश्न दिन गइरहेको छु। भाइ बहिनीहरूले निम्न प्रश्नहरू प्र्याक्टिस गर्नुहोला, कुनै समस्या भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। मन पर्यो भने लाइक, तपाईँ जस्तै एसईई दिन बसिरहेका साथी भाइहरूलाई सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।